हेलो नमस्ते, welcome back to my new vlog। अनि सो आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। अनि I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। यतातिर साथी छ मेरो, अनि यो चाहिँ आज भर्खर गाउँबाट आएको हो। यसो आज चाहिँ हामी कतातिर छौँ यता ब्याकग्राउन्ड सिन हेर्नु अनि थाहा हुन्छ होला। अनि यसो आज चाहिँ हामी कहाँ भन्दाखेरि यो अब यो बजार आयो नि त, अनि म नि झ्याउ लगाइरहेको छु रुममा बस्न। यो आएपछि चाहिँ अनि हामी घुम्न निस्केको है। अनि अहिले चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि घुम्दा घुम्दै तिनतले भिरतिर छौँ अहिले चाहिँ, यता मासतिर क्या। आकाश नि बवाल बवाल देखिरहेको छ है। यसो अहिले चाहिँ हामी कहाँ भन्दाखेरि तिनतले भिर आइपुग्यौँ। अनि भिर अब तिनतले भिर आइपुगेका त छैनौँ, तर पनि तिनतले भिरको हल्का मुनितिर छौँ। यतातिर सर्ट लाएर खतरा छ है ठाउँ चाहिँ यहाँ दामी छ। अनि यसो एकचोटि 360 भ्यू हेर्नु है त। कुचुरो क्या डाँडामा यहाँ गएर बस्दिउँ भने त फेरि अब लडेर मर्ला भन्ने चिन्ता छ। अनि यहाँ आएर बस्दिउँ एकछिन होइन, आइज यहाँ ओइ। आया ओहो, यहाँ मजा आउँछ कि फेरि। ओहो खुट्टा फेरि यस्तो भइरहेको रहेछ, फोहोरै फोहोर क्या होइन। अघि चाहिँ घारी घारी आएको थियौँ हामी, अनि त्यही भएर हो क्या। दामी छ ठाउँ है। यता चाहिँ तल्लो बेसी, उता देख्न सक्नुहुन्छ मेरो गाउँ। गाउँमा चाहिँ पुरै के भइरहेको भन्दाखेरि बादल लागिरहेछ क्या यस्तो होइन, दामी देखिरहेछ। तर यताको ठाउँहरू हामीले चाहिँ यहाँ बसेर फोटोसोटो खिचिसक्यौँ है। अनि सब अब टक्क लगाएर चिक्ना चमेलीवाला फोटोहरू यता हेर्न, यो ह्यान्डसम मान्छे। अनि यसो ब्याकग्राउन्ड सिन देख्नुभयो होला धादिङ बजारको है, खतरा छ। तर यहाँबाट दामी देख्छ। सबैजना घुम्न आउनु होला, एकचोटि हेर्नु होला, लुक एकचोटि यसो सिन हान्नु होला होइन। अब किन भन्दाखेरि यसो रमाइलो ठाउँ हो नि त यो। यस्तो हेर्दा नि होइन कस्तो सर र बवाल छ नि त। अनि यसो धेरै पछि चाहिँ भिडियो बनाइरहेको छु। अनि किन भन्दाखेरि अब त्यही हो, अब म कहीँ जाँदिनँ भनिरहेको छु तपाईँहरूलाई। अनि यसो कहीँ जानु मन नि लाग्दैन, त्यही भएर चाहिँ अनि भिडियोहरू अलि बिस्तारै बिस्तारै आउँछ। अब दसैँ आइसक्यो, दसैँमा चाहिँ गाउँमा गएर ए लुत घुम्न जाने भन्ने सोच बनायो, तर के हुन्छ अब हेर्दै गर्नु होला। अनि के हुन्छ हेर्दै गर्नु होला। अब सब्सक्राइब गरेर राख्नु होला। अनि टक्क लाएर चाहिँ हुन्छ नि खतरा खतरा ठाउँहरू, रमाइलो ठाउँहरू चाहिँ हामी जानेछौँ अवश्य होइन। अनि घुम्न जान पाइरहेको छैन, किन भन्दाखेरि मसँग साधन छैन नि त। साधन भए भए चाहिँ म फेरि बवाल बवाल ठाउँ घुम्न जान्थेँ क्या धादिङको। अनि साधनै छैन होइन। त्यही माथि अब आइफोन भयो भने त मजा आउँथ्यो होला है। खतरा देखिरहेको छ यता होइन जुर्तो। अहिले चाहिँ यहाँ के भयो भन्दाखेरि तिनतले भिरमा चाहिँ पुरै चेन्ज भएर रहेछ क्या। यतातिर होइन सब यस्तो बनाइरहेको रहेछ। म त नआए धेरै भइसक्यो नि त यहाँ। पहिला अब एक वर्ष, योभन्दा एक वर्ष अगाडि आएको थिएँ, अनि एक वर्ष भइसक्यो यहाँ नआएको। तर सही भएर रहेछ ठाउँहरू पुरै चेन्ज भएर दामी भएर रहेछ। अनि यस्तोहरू बनाएको रहेछ क्या अहिले बस्ने ठाउँहरू ठ्याक्क लाएर मान्छेहरू पनि टन्ने छ। अनि हामी पनि छौँ रे नि त। अनि यतातिर एउटा के बन्दैछ त्यो यहाँ चाहिँ अहिले टोइलेट नै बनिरहेको रहेछ क्या। अहिले सब चेन्ज भइसकेको छ होइन, धादिङमा दामी विकास भइसकेको छ। कस्तो केही खाएको छैन ढेवाएर। धादिङमा पुरै चेन्ज भइसकेको छ। यतातिरको रोड पनि पिच भइसकेको छ। पहिला म योभन्दा एक वर्ष अगाडि आउँदाखेरि त यहाँ पुरै धुलै धुलो थियो, तर अहिले चाहिँ के भइरहेको भने सब चेन्ज भइरहेको। अनि यसो बाइकहरू लिएर आउनु मिल्दो रहेछ क्या अहिले। पहिला म आउँदा त पुरै यहाँ त कति थियो भने यति यति त्यो हुन्छ नि, खुट्टा गम गम गाडिने धुलो थियो क्या। अनि यहाँको ठाउँहरू नि सबै अहिले नयाँ नयाँ बनिरहेको रहेछ, निर्माण भइरहेछ अहिले ठाउँहरू। यहाँको बस्ने ठाउँहरू सब व्यवस्था भइरहेको। अनि तर अझै योभन्दा अलिक चाँडो चाँडो गरिदिनु होला, किन भन्दाखेरि खतरा हुन्छ नि त यहाँ घुम्न आउन मजा हुन्छ। अब म धादिङ बस्ने अब धेरै समय पनि छैन, लगभग म धादिङ बसेँ भने त्यही हो तिहारसम्म बस्छु होला। तिहारपछि चाहिँ म अब आफ्नो गन्तव्यतिर लाग्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ अलिकति चाँडै बनाइदिनु होला है त। अहिले चाहिँ हामी अघि नै अर्कै बाटो अनि अहिले अर्कै बाटो, किन भन्दाखेरि अब त्यो एउटै बाटो हिँड्नु भने क्या धेरै। अनि त्यहाँ चाहिँ अघि हामी धेरै बेर बस्यौँ, किन भन्दाखेरि त्यहाँ मान्छे मान्छे थियो नि त, सब हाम्रो एजको भन्दा अलिक ठुल्ठुलो एजको मात्रै थियो। अनि त्यही भएर चाहिँ हामी नबसेको अलिकति हाम्रो त्यो एजमा लेभलै मिल्दैन है, झ्याउ लाग्छ होइन, जोडी जोडी थियो त्यहाँ दाजुहरू। अनि सो त्यही भएर चाहिँ त्यहाँको हामीले भिडियो बनाएनौँ। अब अरूलाई के होइन, त्यो जोडी जोडी फ्लेस हानेर अनि के होइन, अनि त्यही भएर चाहिँ नबनाएको। अनि सो यतातिर हेर्नु न आकाश कस्तो दामी भइरहेको क्या। अनि सो हेर्दै गर्नु होला। अनि त्योभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, नोटिफिकेसनलाई अलमा राखेको छैन भने चाहिँ अलमा राख्न नबिर्सनु होला। अहिले चाहिँ हामी कहाँ आइपुग्यो? ओ यो कुन ठाउँ हो यो? अहिले चाहिँ हामी कहाँ आइपुग्यो भन्ने थाहा छैन। यो ठाउँको नाम चाहिँ सायद लाग्छ त्यो अब के रामकोट होला सायद, अब त्यस्तै यो तिन तले भिरबाट माथितिर रामकोट भन्ने जस्तो सुनेको थिएँ, अनि त्यही हुनसक्छ। अहिले चाहिँ यतातिर छु है, यो कतातिर ठाउँ हो। अनि तपाईँहरूले चिन्नुभएको छ भने चाहिँ कमेन्ट गरिदिनु होला, किन भन्दाखेरि नामै थाहा छैन हामीलाई। अनि त्यही भएर चाहिँ अहिले बिचल्ली भइरहेको क्या। के किनेर आयो पसलमा तैँले? ओइ चिकन त चिकनले कताबाट अब फेरि। अनि त्यहाँ अब घुम्यो, अनि घुमेर त अर्कै बाटो जाने भन्यो, तर यहाँबाट पनि दुईवटा बाटो रहेछ क्या, यहाँ तलतिर र मासतिर। अब कुन बाटो त खोइ अलमल अलमलमा पऱ्यो त। यतातिरको गाउँघर हेर्न सक्नुहुन्छ। आज चाहिँ नेक्स्ट डे भइसक्यो। अनि म चाहिँ दिउँसभरि सुतेर दिन कटाएँ है। अनि भान्जीलाई नि मैले स्कुलबाट लिएर आइसकेँ। भान्जीलाई चाहिँ पानी थाप्न लगाएको, अनि मैले चाहिँ खाजा बनाएको। खाजा चाहिँ के भनिरहेको छ भन्दाखेरि आजको खाजा चाहिँ हाम्रो छ्याउ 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 भनेको छ अरे, छ्याउ छ्याउ। हिजोको चाहिँ मैले भिडियो त्यति साह्रो मैले बनाएन, अब सो त्यही हो। अब नेक्स्ट भिडियो चाहिँ बबाल हुनेछ, सो त्यही भएर चाहिँ अब हेर्दै गर्नु होला है, सब्सक्राइब गर्दै गर्नु होला। अब चाहिँ हामी खाजा खान्छौँ। अनि तपाईँहरूले खाजा खानुभयो कि भएन त्यो चाहिँ मलाई थाहा भएन, तर खानु होला टन्न। अब अहिले तपाईँहरूले के थाहा होइन, अब मलाई के थाहा, अब तपाईँहरूले बिहान हेरेछ कि बेलुका हेरेछ कि दिउँसो हेरेछ कि भात खाँदै हेरेछ कि त्यो थाहा हुँदैन नि त। सो त्यही भएर चाहिँ अब हामी चाहिँ टप्पा टप लगाएर खाजा खानुपर्ने हुनेछ। भिडियो चाहिँ यतितिर व्यवस्था हुन्छ। Thanks for watching. Next भिडियोको वेट गर्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, नोटिफिकेसन अलमा राख्न नबिर्सनु होला। सो सक्दो माया देखाइदिनु होला। Tata bye bye guys.